खाँदिन भन्नेले मुटु खाइसके, के पो छ, तिमी बिना बाँच्दिन भन्नेले बच्चा पाइसके अरे।
साइलेन्स
थाहा हुन्छ कस्तो रहेछ, अनुभव हुन्छ, पहिलोचोटि अनुभव हुन्छ, खतरै अनुभव हुन्छ जस्तो लागिरहेछ।
थाहा हुन्छ है त, हो अनुभव हुन्छ त्यस पछाडि। ओहो खतरै अनुभव हुन्छ है त, डर के आगे जिते है।
डर के आगे जिते।
ल अब फेरि हामी आज यो कैलालीमै पर्छ होटल ब्लुटिनमा होइन, यो हामी यहीँ खाजा खाँदैछौँ। अब 9 बज्न आँट्यो। यहाँ किन खाजा खाँदैछौँ भने रोटी र यो तरकारी अनि अचार एकदम सादा तर साह्रै मिठो खुवाउनुहुन्छ कि यहाँनिर होइन। यहाँ यो भाइ पर हुनुहुन्छ हाम्रो डमर सर होइन? डमर सर अस्ति आउँदा पनि साह्रै मिठो थियो।
हजुर, अस्ति आउँदा नि मिठो ताजा ताजा।
यसलाई एआईले बनाउँछ, यतातिर बियर पक्रेको, यता के पक्रेको।
एआई चाहिँ नबनाऊ है यो खाजा खाएकोलाई दर्शकवृन्दहरू र एआई बनाउने जोहरू हुनुहुन्छ एआईसँग
हजुर।
यस्तो खोर्सानीको हरियो हरियो खाएको।
रिलेटेड, त्यसले गर्दाखेरि त्यो चाहिँ नबनाऊ है हजुरहरूले।
यो हामीले सादा रोटी खाएको है त।
बटा यहाँ एउटा सानो रोटी
ल सादा रोटी खाँदैछौँ हामी।
यो यहाँको
ल है, हामीले यो होटल ब्लुटिनमा आज पनि रोटी खायौँ, सुक्खा रोटी एकदमै मिठो, राम्रो होटल छ। तपाईँहरू पनि आउँदाखेरि चुरे 5 खानी डाँडा निङ्लाडी कैलाली यहाँनिर आएर तपाईँले खाजा खान सक्नुहुन्छ। यो विशेष गरी अत्तेरियाबाट केही माथि आउँदाखेरि यो होटल ब्लुटिन रहेको छ। र जति पनि श्रमदाताहरू आउनुहुन्छ नि यो दार्चुलाको लागि, तपाईँहरू पक्कै पनि अत्तेरियामा बस्नुहुन्छ, त्यहाँबाट आउँदाखेरि यहाँनिर खाजा खानु होला है त।
धन्यवाद, शुभयात्रा। हजुरहरूको काम चाँडै बनोस् न।
हस् ल, thank you. अस्ति पनि खाजा खान आएको थियौँ यहाँ है। अब हाम्रो साथीहरू आइरहनुहुन्छ किनभने धेरैजना विभिन्न जिल्लाबाट आउनुहुन्छ।
ए हजुर, ल धन्यवाद छ है, ल शुभयात्रा।
ल यहाँ एकदमै ल thank you, thank you. ल है साथीहरू, यहाँनिर यो गाडीको पछाडि एकदम दामी सायरी रहेछ, मासु खाँदिन भन्नेले मुटु खाइसके, के पो छ, तिमी बिना बाँच्दिन भन्नेले बच्चा पाइसके अरे।
साइलेन्स होला। यो त रिलमा चाहिँ ठिक छ।
निस्केले त्यसले जानिदियो मलाई।
ल साथीहरू, हामी चाहिँ अहिले यो अमरगढी नगरपालिका दुन्दुने भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ पेट्रोल पम्प छ र पेट्रोल त्यहाँ हाम्रो गाडीले पेट्रोल हाल्दैछ। अब यहाँबाट चाहिँ
पश्चिम सेती भन्ने सुन्नुभएको? थ्री गर्जेसले 750 मेगावाट हाइड्रो पावर बनाउनु खोजेको थियो नि, होइन, त्यो पश्चिम सेतीलाई।
कहाँनिर दिपालमा
अनि त्योदेखि तपाईँको पश्चिम सेती उता बझाङको चैनपुर हुँदै जान्छ है। त्यस पछाडि त्यो डाँडा कटेर सिलगढीको शैलेश्वरी भन्छ, त्यो उँभो कटेपछि माथि चौखुट्टे आएपछि चौखुट्टेदेखि डाँडै डाँडा, होइन अछाम पुगेको छ।
अछाम
चौखुट्टे भनेको चाहिँ उतापट्टि साफे बगरको पट्टिको यो बुढी गङ्गाले बनाएको एउटा मैदान साफे बगर र यतापट्टिको भागको डाँडा कटी चौखुट्टे भन्छ। चौखुट्टेदेखि उँभै गयो भने चाहिँ हाम्रो यो पश्चिमपट्टिको खप्तड राष्ट्रिय निकुञ्ज छिर्छ। त्योदेखि उँधो झऱ्यो भने चाहिँ यो अछामको साफे बगर हुन्छ। साफे बगरदेखि यता लाग्यो भने चाहिँ हाम्रो भीम रावल हुनुहुन्थ्यो नि पहिला, उहाँको अछामको मङ्गलसेन जान्छ। त्योदेखि यता छिर्यो भने चाहिँ त्यो बुढी गङ्गा छिर्दै छिर्दै गयो भने चाहिँ माथि बाजुराको मार्तडी बजार पुगिन्छ।
मार्तडी
मार्तडीदेखि सिधै उँभो लाग्यो भने चाहिँ हाम्रो के अरे बालेन शाहले हाम्रो सबै स्विजरल्यान्ड छ भन्छ नि, के के अरे बडीमालिका क्षेत्र जान्छ।
बडीमालिका।
बडीमालिकाको यतापट्टिको पाटाबाट सिधै तल छिर्यो भने चाहिँ फेरि पाण्डुसेन, गोत्री, कोल्टी, बादु, रुगिन, बिछिया भन्ने गाविस छ है। त्यति धेरै अहिले पनि मलाई कण्ठ थाहा छ, धेरै वर्ष अगाडि। त्योदेखि फेरि कर्णाली नदी छेउमा आउँछ। उँभो गयो भने कवाडी आउँछ। कवाडी खोलादेखि अझ माथि गयो भने हुम्ला क्रस श्रीनगर गाविस पहिलाको आउँछ, मकै गाविस भन्नेहरू। अब यतापट्टि गयो भने चाहिँ तपाईँको यो रारातालबाट आएको एउटा खोला आउँछ, ठुलो खत्याड खोला भन्छ। त्योदेखि उँभो छिर्यो भने चाहिँ मुगुतिर गइन्छ, त्यस्तो छ। अनि यता चङ्खेली पास,
कहाँ जाने बाटो भन्नु?
यो चाहिँ यो उतापट्टिको भाग चाहिँ यो सुकौरो डाँडाहरू भएको चाहिँ तपाईँको यो दिपायल यो हुँदै पश्चिम सेती नदी आउँछ। त्योदेखि उँभो चढेपछि चाहिँ यो डोटीको सिलगढी बजार आउँछ। त्यसो।
एकदमै यो डाँडामा छ यो ठाउँ र यहाँ चाहिँ हावा मजाले चलिरहेछ, चिसो सुरु भयो अब। र यो चाहिँ अमरगढी नगरपालिका दुन्दुने भन्ने ठाउँमा अहिले हामी पेट्रोल लगाउनको लागि, डिजेल लगाउन गाडी रोकिएको छ। अवस्था यस्तो छ है त, राम्रो डाँडाकाँडा देखिँदैछ। ल हाम्रो भाइ दुईवटा काम गरिरहेको छ, एउटा मिडियाको रूपमा पनि आज, अनि हाम्रो गाडी भाइले नै आज चाहिँ चलाइराखिरहनु भएको छ। यतातिरको यात्रा कस्तो भयो त भाइ?
यात्रा ठिक थियो, बाटो राम्रै रहेछ। डडेलधुरासम्म चाहिँ बाटो राम्रो छ। अब त्यहाँदेखिको मासतिर कस्तो छ त्यो त दाइलाई थाहा होला।
डडेलधुरा होइन, ऊ दार्चुला, दार्चुला अहिले त डडेलधुरा छुट्टै जिल्ला भयो, यो चाहिँ शेरबहादुर देउवाको जिल्ला।
दार्चुला यो अब छुट्टै जिल्ला हो।
यहाँ
होइन, मैले भन्नु खोजेको डडेलधुरासम्मको बाटो त एकदम राम्रो छ।
ए अहिलेसम्म आउँदा चाहिँ
अब त्यहाँदेखि मासतिरको बाटो चाहिँ कस्तो छ भन्नु
राम्रो छ। दार्चुलाको सदरमुकाम खलङ्गासम्म त फिलिली छ भाइ, यस्तै छ।
फेलेली छ। अब त्यहाँदेखि कस्तो छ? पेट्रोल चाहिँ अलिकति मलाई डाउट लागेको थियो, मलाई डर पनि लागेको थियो होइन।
यहाँ भेट्यो होइन त?
यहाँ भेट्यो, ढुक्क छ।
पेट्रोल कि डिजल?
डिजल हो
डिजल हो। गजब है। अनि पूर्वतिर र यताको के फरक लाग्यो?
बाटो त खासै त्यस्तो केही लागेन हौ, किनभने अब कुदाइराख्ने बानी पनि भएर होला, बाटो केही लागेन। अब दार्चुलाको सदरमुकाम खलङ्गाबाट चाहिँ मासतिर चाहिँ अलिक तपाईँले जुन भिडियो हालिराख्नु भएको छ, पोस्ट गरिराख्नु भएको छ, त्यो हेर्दा चाहिँ अलिकति खतरै छ कि जस्तो नि लागिरहेछ।
हो,
अब हेरौँ, कुदाएपछि थाहा हुन्छ कस्तो रहेछ, अनुभव हुन्छ, पहिलोचोटि अनुभव हुन्छ, खतरै अनुभव हुन्छ जस्तो लागिरहेछ।
थाहा हुन्छ है त। हो, अनुभव हुन्छ त्यस पछाडि। ओहो, खतरै अनुभव हुन्छ है त। डर के आगे जिते है।
डरको आगे जिते।
माउन्टेन ड्यू खाँदै जानुपर्छ।
माउन्टेन ड्यू।
ल यस्तो छ।
हस् हुन्छ।
ल thank you भाइ।
1, 2, 3, 4, 4, 12।
यो त ठुलो ऊ नै होला है सर, यो प्रसारण लाइन राष्ट्रिय। ए 33 मात्रै हो र? ए 33 हो।
अनि एउटा रमाइलो उ त्यो डम्बेल किन राखेको
यो करेन्टलाई ब्रेक गर्न कि के
होइन, यो चाहिँ तपाईँको ठुल्ठुलो हाई भोल्टेज करेन्ट जाँदा चाहिँ I square R develop हुन्छ क्या।
भन्नु मतलब?
एकचोटि आकाशमा गड्याङ गऱ्यो भने कति भोल्टेज डेभलप हुन्छ करेन्ट हो, त्यस्तै एउटा पास हुनु जस्तै करेन्ट जाँदाखेरि चाहिँ I square R develop हुन्छ।
A
यो चाहिँ ठुल्ठुलो अग्लो ठाउँमा टावर राख्नुको लागि यो त सानो भयो, दोस्रो उतालाई हेर्नु त अर्को ठुलो टावर छ नि त, पहिलो र दोस्रो हो नि त होइन। यो चाहिँ कोरिडोरको केसेसमा जान्छ। अनि ऊ त्यो करेन्टहरू हाईमा बग्दा चाहिँ भाइब्रेसन हुन्छ क्या, यो चाहिँ ट्रफ र क्रेस्ट डेभलप हुन्छ।
हजुर हजुर। ए
अनि ऊ त्यो भकुन्डो डम्बेलले आएर चाहिँ त्यहाँ भाइब्रेसन बढी हिर्काउँदाखेरि त्यो भकुन्डो त्यो दुईवटा डम्बेलले चाहिँ यस्तो हल्लिँदा त्यो पनि हल्लिन्छ, अनि उताबाट आएको हल्लिन्छ त्यहीँ ब्रेक गरिदिन्छ क्या, त्यस्तो हो।
जिल्ला चाहिँ घुम्नु पर्ने रहेछ भन्ने चाहिँ मलाई त्यस्तो फिलिङ्स भइरहेछ। आज 4 दिन भयो हामीले यात्रा गरेको होइन। यो 4 दिनमा त अमेरिका लन्डन पुगेर आइन्थ्यो होला होइन, तर मतलब प्लेनमा। तर हामी अब गाडीको यात्रामा 4 दिन भइसक्यो। अब अझै 5 दिनमा चाहिँ हामी नेपालको पूर्वदेखि पश्चिम पुग्दैछौँ होइन। एकदम सुन्दर दृश्यहरू छ होइन, एकदमै प्रकृतिले हराभरा भरेको सुन्दर मनोहर दृश्यहरू अवलोकन गर्दै हामी अब दार्चुलाको पुल निर्माणको श्रम महाअभियानमा चाहिँ हामी फर्स्ट टोली ग्रुप गरिरहेछौँ होइन। आउनुहोस् तपाईँहरू पनि दार्चुलामा श्रम गर्न आउनुहोला। आउने बाटोहरू रुटको बारेमा तपाईँहरूलाई भोलि म त्यहाँ पुगेपछि त्यहाँको बारेमा क्लिक धरान र मेरो आवाज मिडिया मार्फत तपाईँहरूलाई म जानकारी गराउनेछु। Thank you.
स्याउले बजारको चोक पनि रहेछ। यहाँ स्याउले लेखिरहेको छ।
यो यता दाहिनेपट्टि चाहिँ उता पिपालतिर जान्छ,
ल ल दर्शक महानुभावहरू, फेरि हामी स्याउले बजार आइपुग्यौँ। यो ठ्याक्कै स्याउले बजार चोक,
स्याउले बजारको यो चोक हो।
डडेलधुरा यता
यो चाहिँ कहाँ हो? स्याउले बजारको गीत चाहिँ कहाँ हो?
ठाउँको नामै स्याउले भन्ने रहेछ नि त। ए ल
यतिखेर हामी भने स्याउले बजारमा छौँ।
ल, डोटी 45 किलोमिटर, बाजुरा 181, अछाम 168 रहेछ, डडेलधुरा 3 किलोमिटर, बैतडी 85, दार्चुला 191।
यहाँनिर देखिराख्नु भएको छ, यो स्याउले बजार छ। डडेलधुरा 3 किलोमिटर, बैतडी
आम्मामा अझै रहेछ।
स्याउले बजारदेखि
भन्ज्याङ।
ल यता यहाँको मौसम, चोकबाट यता पूर्वतर्फ लाग्यो भने चाहिँ डोटीतर्फ, के अरे बाजुरा अछामतर्फ जान्छ उता। अब हामी अलिकति यता पश्चिम पूर्वतर्फ लाग्छौँ है त, के अरे उत्तर। यो जुन यता जाने बाटो चाहिँ यो डडेलधुरा, हामी यो साइडमा जान्छौँ। यहाँबाट यता चाहिँ हामी यो साइडमा चाहिँ अब अछामतिर जाने बाटो हो।
ल साथीहरू, यति बेला 181 निकै टाढा रहेछ, 181 किलोमिटर गाडी छ भने
यता बाजुरा दिपायल मतलब डोटी अछामतिर जान्छ।
एउटा चाहिँ किन्नु छ, अरू चिसो लाग्छ।
आछ भने 168 किलोमिटर।
यहीँको हो, यहीँको हो। यी स्याउले बजार पुरानो घरहरू है यो, उ त्यो परको घरहरू, यिनीहरू पुरानो घरहरू, पहिला जस्तो थियो त्यस्तै छ।
ए स्याउली बजार खोइ, ए यही हो स्याउली बजारको।
पुरानो घरहरू नानो नानो घरहरू, अब ढाँचाहरू पो
पुरानो घरहरू। ल
स्याउली बजारमा
बदलियो। ताना तान भयो, ताना भयो मलाई देखेर।
तान भो हान भो मलाई देखेर
यही हो स्याउले बजार।
डडेलधुरा बजार हामी चाहिँ प्रवेश गर्दैछौँ।
ल हे हामी डडेलधुरा
ल
बजार प्रवेश गर्दैछौँ। बाग बजार डडेलधुरा
ल सम्पूर्ण दर्शकवृन्दहरू, डडेलधुरा बजार
स्वतन्त्र बजार
आइपुग्यौँ है त हामी डडेलधुरा।
प्रवेश गर्यो है। यो बाग बजार एरिया।
ल
माथि माथि हो नि हामी है।
सिधै जाउँ सिधै डडेलधुरा बजार।
सिधै सिधै
घटाल बाबाको यहाँ स्वागत गर्दछौँ भनेर लेखेको छ।
डडेलधुरा बजार।
सिधै जाउँ सर, महेश्वरी होटल म देखाउँछु, आज त्यहीँ भात खानेछौँ।
ल है साथीहरू,
हाम्रो टिम जाँदैछ डडेलधुरा बजार आयो। यहाँ माथि त्यो कालो डाँडामा चाहिँ
शेरबहादुर देउवाको घर कहाँ हो?
अमरगढी नगरपालिका अन्तर्गत हामी छिर्यौँ।
होला नि त यहाँबाट उहाँको घर प्रधानमन्त्री जस्तो।
यो अमरसिंह थापाले कुमाउँ अल्मोडाको लडाइँ पछाडि उहाँले यहाँ अमरगढी बनाउनु हुन्छ।
ओहो, कसको स्ट्याचु रहेछ यहाँनिर? अमरसिंह थापाको हो।
अमरसिंह थापा।
अमरसिंह थापा।
ए ल
ल साथीहरू, अहिले हामी अब यो न्यु महेश्वरी होटलमा खाना खान लागेका छौँ। यो चाहिँ डडेलधुरामा छ। आजको हाम्रो बिहानको खाना भनौँ, लगभग कति 1 बज्यो, 1 बजेको हुनाले अब हामी खाना खाँदैछौँ है त यहाँनिर।